भर्खरै मात्र रवि लामिछानेको गोप्य योजनापछि परराष्ट्रमन्त्री शिशिर खनाल भारत भ्रमणका लागि गएका छन्। ब्याक टु ब्याक रवि लामिछाने पछि एकैचोटि रवि लामिछाने नेपाल फर्केकै दिनमा परराष्ट्रमन्त्री शिशिर खनाल किन गए त भारत भ्रमणका लागि? निकै रहस्यमय बनेको छ, निकै रणनीतिकार बनेको छ यो भेटवार्ता। किन ब्याक टु ब्याक भेट गरिरहेका छन् नेपालका नेताहरू, मन्त्रीहरू एकपछि अर्को किन भारत भ्रमणका लागि गइरहेका छन् भन्ने कुरा एकदमै एकदमै रहस्यमय, एकदमै रणनीति बनेको छ। आखिर रवि लामिछानेलाई यतिका दिनसम्म भारतमा के के गरे, को कोसँग भेटे र विशेष गरी मुख्य मुख्य एजेन्डाहरू रवि लामिछानेले के के कुरामा ध्यान दिए त भारत भ्रमणमा, यो विषयमा विशेष चर्चा गर्नेछौँ। रवि लामिछानेको गोप्य योजनापछि किन परराष्ट्रमन्त्री भारत गए त, यो विषयमा पनि विशेष चर्चा गर्नेछु दर्शकवृन्द। यो सँगै गृहमन्त्री बन्ने संकेतमा सुदन गुरुङ फेरि पनि छन्। पूर्व गृहमन्त्री समेत रहेका सुदन गुरुङको जति पनि आरोप लागेका थिए त्यो आरोप विरुद्ध छानबिन आयोग बनेको थियो र छानबिन आयोगले आज प्रधानमन्त्री बालेन शाहको हातमा चाहिँ प्रतिवेदन बुझाइसकेको छ। अब त्यो प्रतिवेदन सार्वजनिक हुनेछ र प्रतिवेदनमा भनिएको छ के के भनिएको छ त्यो विषय पनि म चर्चा गर्नेछु, जानकारी प्रस्तुत गर्नेछु। यो सँगै कुलमान घिसिङले पनि बालेन र रवि सरकारलाई ढलाउनको लागि निकै ठुलो चलखेल गरिरहेका छन्, निकै ठुलो बोलेका छन्। आज कुलमान घिसिङ रवि लामिछानेको सरकार, बालेन सरकार विरुद्ध चाहिँ मुख खोलेका छन्। यो विषयमा पनि विशेष चर्चा गर्नेछु। आउनु जसबिन सुरु गरौँ। रवि लामिछाने भारतबाट आज फर्किएका छन्। लामो 5 दिनको लामो यात्रा, लामो भ्रमणपछि विशेष गरी रहस्यमय भ्रमण बन्यो, चकित पार्ने अचम्ममय भ्रमण बन्यो। रवि लामिछाने भव्य स्वागत भयो भारतमा र आज नेपालमा पनि रवि लामिछानेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ एकदमै भव्य स्वागत भएको छ। नेपाल फर्किसकेका छन् रवि लामिछाने। रवि लामिछाने नेपाल फर्केसँगै अहिले परराष्ट्रमन्त्री शिशिर खनाल पनि भारत भ्रमणका लागि फेरि गएका छन्। एक आउने एक जाने, एक आउने एक जाने भइरहेको छ। ब्याक टु ब्याक एकपछि अर्को गइरहेका छन्। किन गइरहेका छन् त? के हो त रहस्यमय कुराहरू? दर्शकवृन्द, रवि भारत भ्रमणका क्रममा चाहिँ नरेन्द्र मोदी त्यहाँका प्रधानमन्त्रीसँग पनि भेटे, यस जयशङ्कर विदेश मन्त्रीसँग पनि भेटे भारतका, र त्यसै गरी भारतका गृहमन्त्री अमित शाहसँग पनि भेटेर भारत जनता पार्टीका अध्यक्ष समेत रहेका नितिन नवीनसँग पनि भेट गरे। पहिलो दिन नितिन नवीनसँग भेट गरे, त्यसपछि गृहमन्त्री अमित शाहसँग र तेस्रो यस जयशङ्करसँग हुँदै चौथो नरेन्द्र मोदीसँग भेट गरेका छन् र नरेन्द्र मोदीसँग भेट गरेर यी विशेष गरी चारैजनाको सँग भेट गर्दाखेरि विशेष कुराहरू चाहिँ रवि लामिछानेले 5 कुरामा ध्यान दिएका छन्, 5 कुरालाई अगाडि बढाएका छन् विशेष कुरामा, विशेष भेटमा चाहिँ। दशमिन एकमा सीमा विवाद समाधानका लागि संवादमा जोड, यसभन्दा अगाडि नै चर्चा गरेका थियौँ हामीले। यो सीमा विवादका बारेमा समाधानका लागि संवादमा जोड दिने बालेन सरकार रवि लामिछानेले पनि जोड दिने र भारत सरकारको बीचमा यो कुरा भइरहेको छ। रक्सौल र काठमाडौँ रेललाई प्राथमिकता दिनुपर्छ भनेर पनि भनेका छन्। र तेस्रोमा सीमा क्षेत्रमा रासायनिक अब मल उद्योग पनि खोल्नुपर्छ, सीमा क्षेत्रमा रासायनिक मल उद्योग पनि खोल्नुपर्छ। भारत र नेपाल मिलेर एउटा सीमा क्षेत्रमा रासायनिक उद्योगहरू अब सञ्चालन गर्नुपर्छ भनेर रविले भनेका छन्। चौथोमा एकीकृत ऊर्जा बजारको निर्माण पनि गर्नुपर्छ भनेर भनिरहेका छन्। र पछौमा भारतमा जति पनि शिक्षण संस्था छन् र स्वास्थ्य संस्थाहरू छन् ती संस्थाहरूलाई नेपालमा पनि सञ्चालन गर्नको लागि रवि लामिछानेले अनुरोध गरेका छन्। विशेष एजेन्डाहरू यीमा ध्यान दिएका छन्। रवि लामिछानेले यो स्वास्थ्य र शिक्षाको जुन विषयगत संस्थाहरू छन् नेपालमा सञ्चालन गर्नुपर्ने, जुन नेपालीहरू चाहिँ उच्च शिक्षा या विशेष शिक्षा पढ्नको लागि चाहिँ नेपालमा नभएका शिक्षा स्वास्थ्य उपचार गर्न पढ्नको लागि चाहिँ भारत जानुपर्ने बाध्यतालाई हटाउँदै चाहिँ अब नेपालमा ती शिक्षण संस्थाहरू नेपालमा खोलिदियो भने नेपाली नागरिकहरूले, नेपाली विद्यार्थीहरूले, नेपाली जनताहरूले चाहिँ नेपालमै पढ्नु पाउने व्यवस्था हुने थियो भनेर रवि लामिछानेले यस्ता एजेन्डाहरू अगाडि सारेका छन्। सीमादेखि शिक्षा स्वास्थ्यसम्म चाहिँ एजेन्डाहरू अगाडि सार्दाखेरि चाहिँ यसै बिचमा यी चारैजनासँगको भेटमा चाहिँ रवि लामिछानेलाई परराष्ट्र मन्त्रीलाई पनि अब बोलाउनु पर्यो, परराष्ट्र मन्त्रीलाई पनि नेपालमा बोलाउनु पर्यो, नेपाल ल्याउनु पर्यो र परराष्ट्र मन्त्रीलाई पनि अब नेपाल ल्याएर, नेपाल होइन, परराष्ट्र मन्त्रीलाई पनि नेपालबाट भारत ल्याउनु पर्यो, बोलाउनु पर्यो। हामी उहाँको भ्रमणको लागि हामी स्वागत गर्नको लागि इच्छुक छौँ र ब्याक टु ब्याक रवि लामिछानेपछि आज शिशिर खनाल परराष्ट्र मन्त्री पनि भारत गइसकेका छन्। भारतमा गएर उनको स्वागत भएको छ, भव्य स्वागत। अब उनी नरेन्द्र मोदी, परराष्ट्र मन्त्री, विदेश मन्त्री एस जयशङ्कर पनि भेट्ने भएका छन् भने अर्थमन्त्री अमित शाहसँग पनि भेट्ने सेड्युल रहेको छ।
नरेन्द्र मोदीले के भनेका थिए भने रवि लामिछानेको भेटका क्रममा चाहिँ जति पनि नेपालका एजेन्डाहरू छन्, भारतसँग पनि जति पनि अपेक्षा गर्नुभएको छ, भारतसँग जति पनि अपेक्षा गर्नुभएको छ तपाईँले त्यो एउटा फाइल बनाएर ल्याउनुहोस्, त्यो के के गर्नुपर्छ कामको फाइल बनाउनुहोस्, त्यसपछि हामीलाई दिनुहोस्, हामी काम गर्न इच्छुक छौँ, हतार छौँ भनेर पनि भनेका छन्। दर्शकवृन्द, यो सँगै अर्को अपडेट आएको छ, अर्को खबर, गृहमन्त्री फेरि सुदन गुरुङ बन्ने सङ्केत देखिएको छ। पूर्व गृहमन्त्री समेत रहेका सुदन गुरुङ विरुद्ध जति पनि आरोपहरू लागेका थिए त्यो आरोप छानबिन समितिले आज प्रतिवेदन पनि तयार पारेर 44 दिनपछि आज प्रधानमन्त्री कार्यालयमा दिएको छ। सुदन गुरुङमाथि जति पनि आरोप लागेका थिए त्यो आरोप एक पनि देखिएको छैन। सुदन गुरुङमाथि दोषी लाउने कुनै पनि प्रमाणहरू भेटिएका छैनन्। सुदन गुरुङमाथि कुनै पनि प्रमाण नभेटिए तापनि अब उनी सिधै गृहमन्त्री बन्ने भए। सुदन गुरुङलाई फसाउनको लागि, सुदन गुरुङलाई यसलाई त गृहमन्त्रीबाट निकाल्नै पर्छ भनेर केही अराजक तत्त्वहरूले लागे तापनि अब सुदन गुरुङ फेरि गृहमन्त्री बन्दैछन्। सुदन गुरुङ फेरि गृहमन्त्री बनेपछि अब यिनीहरूको हावा फुस्किन्छ। दर्शकवृन्द, केपी शर्मा ओलीदेखि लिएर रमेश लेखकदेखि लिएर सबैहरू अब एक एक गरी जेल जानेछन्। जनजी छानबिन आयोगको प्रतिवेदन अझै पनि सार्वजनिक गर्न बाँकी छ। मानव अधिकारको छानबिन को प्रतिवेदन अझै पनि सार्वजनिक गर्न बाँकी नै छ। तर अब एक एक गरी सुदन गुरुङ गृहमन्त्रीमा आउनेछन्। सुदन गुरुङ विरुद्ध जति पनि मुद्दाहरू लागेका थिए ती सबै दोषी देखाउने एक पनि प्रमाण नभेटिएपछि अब सुदन गुरुङ फेरि गृहमन्त्रीमा आउँदैछन्। सबैको ब्यान्ड बज्नेवाला छ अब। यो सँगै दर्शकवृन्द, कुलमान घिसिङले पनि आज सरकार ढाल्ने चेतावनी दिएका छन्, कुराहरू उठाएका छन्। अब यो सरकारलाई ढाल्नुपर्छ, कुलमानले भनेका छन् कि यो सरकारले ढाल्नै पर्छ, यो सरकार ढल्छ एक दिन। निलो क्रान्ति होइन, अब ग्रिन क्रान्ति आउँछ, हरियो क्रान्ति आउँछ, हरियाली क्रान्ति बनाउँछ हामी, ग्रिन रेभुलेसन भन्दै कुलमान घिसिङले चाहिँ आज भाषण गरेका छन्। यो सरकार धेरै दिन टिक्दैन, यो सरकार अब धेरै दिन टिक्दैन र यो सरकार अब निलो क्रान्ति होइन कि अब देशमा विकासको क्रान्ति हुन्छ, विकासवाद हुन्छ, सबै वादहरू आए अब विकासवाद हुन्छ र अब ग्रिन क्रान्ति हुन्छ, ग्रिन रेभुलेसन हुन्छ, हरियो क्रान्ति हुन्छ भन्दै अहिले कुलमान घिसिङले भनेका छन्। कुलमान घिसिङले विभिन्न कुराहरू भनेका छन्। कुलमान घिसिङले एकपछि अर्को विरोध गर्दै गरेको छ सरकारको। यो सरकारले बिजुलीमा लागेको करलाई पनि विरोध गरेको थियो कुलमानले। जति 5% सरकारले 50 युनिटभन्दा बढी खपत भएका घर परिवारहरूमा 5% भ्याट लगाउने भन्ने निर्णयप्रति पनि कुलमान घिसिङको घनघोर विरोध थियो। तर अब सरकार विरुद्ध पनि कुलमान घिसिङ बोल्न थालिसकेका छन्। अब चेतावनी समेत दिएको छ कि अब ग्रिन क्रान्ति हुन्छ, निलो क्रान्ति हुँदैन। हवस्, नमस्कार।